पेटको रोगमा सबैभन्दा ठुलो रोल चाहिँ यो गट माइक्रोबायोम या गट माइक्रोबायोटा भनिन्छ, त्यसले गर्छ। तिमी के हौ, तिमी जे खान्छौ तिमी त्यही हो। एउटा सिजेरियन सेक्सनबाट जन्मेको बच्चो र नर्मल भजाइनल डेलिभरीबाट जन्मेको बच्चाको माइक्रोबायोटा फरक हुन्छ। जो चाहिँ पेटको माथिबाट जन्मन्छ उसले आमाको योनिबाट पाउने जुन नेचुरल कीटाणु हो त्यो नपाएपछि उसको इम्युनिटी कमजोर हुन्छ र उसको क्यान्सरको फोल्ड, अब यो सुन्नुहोस्, 4 टाइम्स इन्क्रिज हुन्छ एडल्ट लाइफमा। आमाको दुध नखाएको बच्चाको चाहिँ ओबेसिटीको सम्भावना, चाइल्डहुड ओबेसिटीको सम्भावना बढी हुन्छ। गर्दा हामीले के भन्न ठान्छ भने क्यान्सर फलानालाई मात्रै भयो ढिस्कानालाई भएन, त्यसो होइन। क्यान्सर हुने सम्भावना सबैलाई हुन्छ। कब्जियत चाहिँ क्यान्सरको पहिलो सङ्केत हुनसक्छ, खास गरी तपाईँको उमेर बढ्दो छ भने। हजुर,
आफ्ना पिता पुर्खामा चाहिँ क्यान्सर देखियो भने छ कि छैन भनेर जुन अवधिमा पनि पत्ता लाग्छ।
एकदम लाग्छ।
नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पेटमा देखिने रोगहरू, सङ्क्रमणहरू, समस्याका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ ग्यास्ट्रो सर्जन डाक्टर सुनिल शर्मा। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
अब यो पेट भनेको त भवसागर हो, होइन?
हजुर हजुर
यो सामान्य तपाईँको पेटको दुखाइ पेन्क्रियाजदेखि लिएर ग्यास्ट्रिकदेखि लिएर अल्सरदेखि क्यान्सरसम्म हुन्छ, होइन?
हजुर हजुर।
यो महाभारतमा कस्ता कस्ता पर्ने रहेछन् त्यहाँ?
अब हेर्नुहोस्, यो पेट भन्नाले, अब पेटको समस्या भन्नाले मुखदेखि मलद्वारसम्मको समस्या बुझ्नुपर्छ। भनेपछि मुखमा जहाँ हाम्रो खाना एन्टर गर्छ र जब हाम्रो फोहोर मल बाहिर निस्किन्छ मलद्वार, त्यहाँसम्मको जे जति अङ्गहरू छन् जो चाहिँ खानाको सम्बन्धमा पाक यो पचाउने प्रक्रियामा अङ्गहरू जुन त्यसमा हुन्छन्, ती अङ्गहरूमा हुने कुनै पनि किसिमको रोगलाई हामी पेट सम्बन्धी रोग भन्छौँ। अब तपाईँको अहिले आएर जिब्रोको र अब स्यालिभरी ग्ल्यान्ड्सहरूको यो चाहिँ हेड एन्ड नेक सर्जनले हेर्न थाल्नु भएको छ। नत्र भए खाने नली, इसोफेगस, पाकाशय, स्टमक, सानो आन्द्रो, ड्युडनमदेखि सानो आन्द्रो सबै, र त्यो सँगसँगै लिभर अनि तपाईँको पित्तको थैली अनि प्यानक्रियाज, स्प्लिन, फियो, यी सबै र ठुलो आन्द्रो, बोसे आन्द्रो, मलद्वार, यी सबै चाहिँ हामी जीआई सर्जनले हेर्छौँ र पेट सम्बन्धी रोग भन्छौँ हामी यसलाई। अब पेट सम्बन्धी रोग भने तपाईँले अघि नै एकदम मिठो कुरा गर्नुभयो कि यो एउटा ठुलो भवसागर हो। अब म चाहिँ कसरी हेर्छु भने मैले मेरो बिरामीहरूलाई अर्थाउँदाखेरि म अलिकति पश्चिममा मेरो पढाइ भए तापनि म चाहिँ केमा विश्वास गर्छु भने हाम्रो पूर्वीय जुन संस्कार छ, हाम्रो पूर्वीय पढाइ छ, हाम्रो वेदहरू छ, त्यसले हामीलाई धेरै ज्ञान दिएको छ र आजको श्रेणी, आजको समाजले त्यसलाई बिर्सिँदै गएको छ। र वेदमा एउटा कुरा मैले के भेट्टाएँ भने तिमीभित्र अर्को ब्रह्माण्ड छ भनेर जुन भनियो, त्यो ब्रह्माण्डलाई अहिले मैले कोल्टाउँदै के अरे त्यसलाई चाहिँ मैले जाँदाखेरि दुईवटा भेटेँ।
गोत्लिँदै जाँदा
एउटा तपाईँको हाम्रो मुखदेखि मलद्वारसँग, अब जस्तै टिकाराम सर बन्नलाई हामी साइन्टिफिकली हेर्दाखेरि 70 मिलियन थाउजन्ड सेल्स कणहरू चाहिन्छ। टिकाराम बन्नलाई 70,000 मिलियन कण भएपछि टिकारामजीको चाहिँ सेप आउँछ। तर तपाईँको मुखदेखि मलद्वारसम्म 240,000 कीटाणुले चाहिँ तपाईँलाई साथ दिइरहेको हुन्छन् र त्यो भएन भने तपाईँ चाहिँ एउटा स्वस्थ जीवन जिउन सक्नुहुन्न। भन्नुको अर्थात् मुख्यतः हामीले के विचार गर्नुपर्छ भने अहिले आएर के देखाएको छ भने पेटको रोगमा सबैभन्दा ठुलो रोल चाहिँ यो गट माइक्रोबायोम या गट माइक्रोबायोटा भनिन्छ, त्यसले गर्छ। त्यसले इन्फ्लेमेसन पनि गराउँछ, इन्फेक्सन पनि गराउँछ, क्यान्सर पनि गराउँछ, जेनरलाइज्ड इम्युनिटी पनि त्यसले घटाउँछ। र तपाईँलाई अचम्म लाग्ला हार्ट एट्याकदेखि, स्ट्रोकदेखि, क्यान्सरदेखि जोड्नेको रोग यो गट माइक्रोबायोटाले गराउँछ। र यो अहिले रिसेन्टली 8-10 वर्षमा प्रुभ भइसक्यो कि गट माइक्रोबायोम भने चाहिँ, र यतिसम्म कि छातीको जुन रोगहरू छ, श्वास फेर्ने, यो पनि तपाईँको चाहिँ आन्द्रोको कीटाणुको कारणले नै भनेर चाहिँ अहिले प्रुभ भइरहेछ। यो स्टडी सुरुमा जर्मनी र अस्ट्रेलियामा भयो, तर अहिले अमेरिकाबाट पनि पुष्टि भइसक्यो र चाइनामा खास गरी अहिले पुष्टि भएको छ र अस्ट्रेलियाले चाहिँ यसको लिड ल्याएको छ गट माइक्रोबायोमले चाहिँ कसरी मान्छेको स्वास्थ्यमा फरक पार्छ भनेर। त्यसैले अब यसमा अगेन म केमा आउँछु भने हाम्रै शास्त्रले जुन सुरुमा भन्थ्यो कि तिमी के हौ, तिमी जे खान्छौ तिमी त्यही हौ। भनेपछि तिमीले स्वच्छ खाना खायौ, स्वच्छ विचार राख्यौ, तिमी स्वस्थ रहन्छौ, तिम्रो मन तन धन मन तिनटै तिम्रो चाहिँ स्वच्छ हुन्छ। भनेपछि खानाले नै खराबी गर्छ भनेर यो पुष्टि भइरहेछ। अब यसबाहेक अब जनमानसले भन्नुहुन्छ डाक्टर साहब म त केही खाँदै खान्न, अब म त दुब्लाउनु खोजेँ, जस्तै मोटोपन एउटा अर्को रोग हो जो तपाईँको चाहिँ ग्यास्ट्रो सम्बन्धी नै रोग हो मोटोपन। त उहाँले हामीलाई के भन्नुहुन्छ, डाक्टर साहब म यति कम खान्छु, दुईवटा रोटी मात्रै खान्छु, म राति पानी मात्रै खान्छु, त्यही पनि म मोटाइरहेको छु भन्दाखेरि यो पनि अहिले आएर के देखिएको छ भने यही गट माइक्रोबायोम भनेपछि तपाईँले खाना थोरै खाएर मात्रै होइन, सही खाना खानु पर्यो। त्यो यो अहिले जुन पहिले हाम्रो एउटा संस्कृति थियो कि बिहान खाने, दिउँसो एकदमै कम खाने, बेलुका त थोरै खाने, मुख्य खाना बिहानै नै खाने जुन हाम्रो चलन थियो र त्यसमा हामीले फर्किनुपर्ने जरुरत मैले देख्दैछु। अर्को चिज हाम्रो समाजले नबुझेको रोग सम्बन्धी चाहिँ के छ भन्नुहुन्छ भने पेटको रोगमा अब मेरो जहिले पनि मेरो हजुरबाको म उदाहरण दिन्छु। मेरो हजुरबा, हामी सिराबाट आएका हौँ, मेरो हजुरबा चाहिँ सिरामा हुनुहुन्थ्यो, उहाँ एउटा किसान हुनुहुन्थ्यो र उहाँ चाहिँ हरेक दिन 12 कोस हिँड्नुहुन्छ भनेर मैले सुनेको थिएँ। भनेपछि पछि म एसएलसी पास गरेपछि म बुवाका मैले उहाँलाई बुवा भन्थेँ, आफ्नो फादरलाई चाहिँ ड्याडी भनेर उहाँलाई बुवा भन्थेँ। बुवासँग म मौजा भन्थ्यो त्यो बेला मधेसमा, म मौजामा जाँदाखेरि उहाँसँग म 12 कोस हिँड्दाखेरि मैले के भेटाएँ भने दिनको 18 किलोमिटर जाने, 18 किलोमिटर आउने भनेपछि 36 किलोमिटर बुढा मान्छे। त्यो बेला म 17 वर्षको उमेर हुँदा उहाँ चाहिँ 78 वर्षको हुनुहुन्थ्यो, उहाँ हिँड्नुहुन्थ्यो। अब उहाँले खाने भात जुन उहाँले चाहिँ एक कप मुरी पुरा भात खानुहुन्थ्यो, त्यो कार्बोहाइड्रेट तपाईँले 700 किलो क्यालोरी भए पनि उहाँले बर्न कति गरेर मात्रै 1800 किलो क्यालोरी गरेर। तर आज हाम्रो समाजमा के भएको छ भने हामी भात खान छोडेका छैनौँ, हामी मासु खान्छौँ, चिल्लो खान्छौँ, तर हिँड्न हाम्रो ठ्याप्पै छैन। यहाँबाट त्यहाँ जानलाई तपाईँको चाहिँ हामी मोटरसाइकल प्रयोग गर्छौँ, गाडी प्रयोग गर्छौँ। पछि दोस्रो चिज हामीले के बुझ्नु भने सही खाना मात्र होइन कि व्यायाम हाम्रो जिन्दगीमा ठ्याप्पै भएन। भनेपछि त्यो व्यायाम एक्सर्साइज हिँड्नै पर्छ भन्ने छैन। तपाईँ योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, तपाईँ कुनै न कुनै किसिमको व्यायाम गर्नुहोस्, जिमै जानुपर्छ भन्ने छैन। फेरि अहिले जिम जाने, यो प्रोटिन सेक्सहरू खाने, प्रोटिनको चाहिँ खाना खाएर जिउ ठुलो बनाउने, त्यसले के गर्छ, किडनीलाई असर गर्छ। भनेपछि त्यसले फेरि तपाईँको गट माइक्रोबायोटालाई कम्प्लिटली अल्टर गर्छ। अब यो गट माइक्रोबायोटा भन्ने यस्तो इन्ट्रेस्टिङ टपिक छ टिकाराम सर, यसमा मैले तपाईँलाई अहिले 2 घन्टा नै मैले चाहिँ यसको बारेमा गर्न सकिन्छ।
अर्को दिन त विशेष कुरै गरौँला त्यो।
अब यतिसम्म अहिले पुष्टि भइसक्यो कि एउटा सिजेरियन सेक्सनबाट जन्मेको बच्चो र नर्मल भजाइनल डेलिभरीबाट जन्मेको बच्चाको माइक्रोबायोटा फरक हुन्छ र जो चाहिँ पेटको माथिबाट जन्मन्छ उसले आमाको योनिबाट पाउने जुन नेचुरल कीटाणु हो त्यो नपाएपछि उसको इम्युनिटी कमजोर हुन्छ र उसको क्यान्सरको फोल्ड, अब यो सुन्नुहोस्, 4 टाइम्स इन्क्रिज हुन्छ एडल्ट लाइफमा। जबकि जो नर्मल अब अहिले के हौवा भएको छ भने खास गरी यङ केटीहरूमा कि ए म यो दुखाइ सहन सक्दिनँ, म लेबरमा मलाई फटाफट मलाई चाहिँ सिजेरियन गरिदियो, डाक्टर साहबहरू पनि त्यसमै लाग्नु भएको छ। र एउटा के भएको छ भने सिजेरियनको पैसा अलिकति बढी आउने भने डाक्टर साहब पनि त्यसमा प्रलोभन छ। अहिले आएर दुई चारवटा अस्पतालले के गरिदिनु भने होइन, सिजेरियन सेक्सनको चाहिँ हामीले घटाउनुपर्छ भने उहाँहरूले नर्मल डेलिभरीको प्राइस बढाइदिनु भयो। त्यसले गर्दा अहिले नर्मल डेलिभरीतिर धेरै डाक्टर साहबहरू चाहिँ गइरहनु भएको छ। साथसाथै दुध खुवाउने नखुवाउने, अब यसले पनि के पुष्टि भयो भने ब्रेस्ट फेड बच्चाको चाहिँ माइक्रोबायोटा कम्प्लिटली फरक हुन्छ आर्टिफिसियल दुध खुवाउने बच्चाको। यो पनि प्रुभ के भइसक्यो भने यसले पनि क्यान्सर र ओबिसिटी, खास गरी आमाको दुध नखाएको बच्चाको चाहिँ ओबिसिटीको सम्भावना, चाइल्डहुड ओबिसिटीको सम्भावना बढी हुन्छ। र हाम्रो अहिले साइन्सले के देखाएको छ भने चाइल्डहुड ओबिसिटी भनेको 3 वर्षदेखि तपाईँको 14, 15, 16 वर्ष त्यो बेलाको मोटोपन चाहिँ सबैभन्दा डरलाग्दो मोटोपन। अहिले हाम्रो समाजमा तपाईँले हेर्नुभयो भने तपाईँ म हुन त अब तपाईँ मभन्दा अलिक उमेरमा सानो हुनुहुन्छ, म केटाकेटी हुँदा या सायद तपाईँको पालामा पनि स्कुलमा हाम्रो क्लासमा 60 जना थियो भने एकजना दुईजना मोटे हुन्थ्यो, उनीहरूको नामै हामी मोटे भन्थ्यौँ, अधिकांश हामी सब सिङकुटे हुन्थ्यौँ। तर अहिले हेर्नु भने ठ्याक्क उल्टो भएको छ। भनेपछि अधिकांश बच्चाहरू धेरै फ्राइड फुड खाने, धेरै चाहिँ यो बाहिरको खाना खाने, भनेपछि अहिलेको जुन एउटा नराम्रो ट्रेन्ड आएको छ कि यो फ्राइड खाना, बाहिरको खाना, वेस्टर्न खाना खाने, त्यसले पनि एउटा नराम्रो चाहिँ पेट सम्बन्धी रोगहरूलाई बढाउने काम गरिरहेछ। अब आयो तपाईँको चौथो चिज पानी। पानी पनि तपाईँले एकदम पानीले धेरै रोगहरू निम्ताउँछ। अब
निम्त्याउँछ पनि र सही पानी खायो भने धेरै रोगलाई निर्मूल पनि गर्छ।
एकदम एब्सोल्युटली करेक्ट। अब अहिले म फेरि यो 6 महिनापछि फेरि एउटा जापानिज युनिभर्सिटीसँग रिसर्च गर्दैछु, जो म प्रोफेसर अफ सर्जरी चाहिँ काठमाडौँ मेडिकल कलेजमा हुँदा 2011देखि 2014सम्म मैले 4 वर्ष जति गरेँ निप्पन मेडिकल स्कुलसँग। अहिले जुन हामी ग्यास्ट्रिक भन्छौँ, नेपालको राष्ट्र रोग भन्छौँ, एच पाइलोरी भन्ने जुन कीटाणु डाक्टर साहबहरूले दबाई लेख्नुहुन्छ, एच पाइलोरीको हामी जाँच गरेर रहन्छौँ। अल्सर भएपछि त फेरि एच पाइलोरी छ कि छैन, हेलिकोब्याक्टर पाइलोरी भनेर चाहिँ एउटा कीटाणु हुन्छ, त्यसको फेरि मैले जाँच सुरु गर्दैछु। 3 महिनापछि उहाँहरू आउँदै हुनुहुन्छ जापानबाट। अब यो एच पाइलोरी आउने नै पानीबाट हो। भनेपछि पहिले पहिले फोहोर पानी खायो भने टाइफोइड हुन्छ, कलेरा लाग्छ, त्यो तपाईँले हेर्नुभयो भने अहिले त्यसको मात्रा कम भइरहेछ, त्यसको मात्रा कम भइरहेछ। तर एच पाइलोरीको इन्सिडेन्स बढ्दैछ। या अटोइम्युन डिजिज भनेर क्रोन्स भयो, अल्सरेटिभ कोलाइटिस भयो, यो आन्द्रामा हुने, मुखदेखि मलद्वारसम्म चाहिँ क्रोन्स हुन्छ, अल्सरेटिभ कोलाइटिस चाहिँ ठुलो आन्द्रामा हुन्छ। यसलाई अटो इम्युन डिजिज के हो? अटो इम्युन डिजिज भनेपछि हामीले रोगलाई दुई तिनवटा उसमा राख्छौँ। एउटा तपाईँको इन्फेक्सस डिजिज भयो। इन्फेक्सस डिजिज भयो भाइरसले होस्, फङ्गसले होस्, ब्याक्टेरियाले हुने रोगलाई इन्फेक्सस डिजिज। अब हामीले बुझ्दाखेरि पोलियो, टिबी या तपाईँको एचआइभी भाइरसहरू या तपाईँको चाहिँ टाइफोइड, मलेरिया, यी सबै तपाईँको इन्फेक्सस डिजिज। मलेरिया चाहिँ भेक्टर बोर्न डिजिज भन्छौँ हामी, तर त्यो पनि एउटा सानो कीटाणुले गर्ने हो, त्यो इन्फेक्सस डिजिज भयो। सेकेन्डमा आउँछ इन्फ्लेमेटरी डिजिज। इन्फ्लेमेटरी डिजिजको कुनै कारण हुनु पर्दैन, एउटा कारण होइन, 3-4वटा कारणले गर्दा मान्छेको एउटा इम्युन सिस्टमले त्यो आफ्नो जिउको आफ्नो अङ्गलाई नचिनेर सुनिन थाल्छ। अब पेटमा हुने मोस्ट कमन इन्फ्लेमेटरी डिजिज चाहिँ तपाईँको क्रोन्स र अल्सरेटिभ कोलाइटिस हो, जसको लागि हामी सर्जनका भन्दा पनि फिजिसियनहरूका धेरै आजकल बिरामीहरू आइरहनु भएको हुन्छ, जसको पेट दुखिरहने, ढुस्स हुने, दिशा लाग्ने, दिशामा रगत जाने भनेपछि सानै उमेरमा हुने यो इन्फ्लेमेटरी बाउल डिजिज भयो। त्यसबाहेक तपाईँको अब थर्डमा आउँछ नन कम्युनिकेबल डिजिज भनिन्छ, जसमा क्यान्सर आउँछ या अरू जस्तै मल्टिपल स्क्लेरोसिस आउँछ, मान्छेले निल्नै नसक्ने हुन्छ, उसको मसल, उसको इसोफेगसको मसलै विक हुँदै जान्छ, पछि गएर छातीको मसल उसले सास नफेर्न सक्ने हुन्छ। भनेपछि पेटमा अघि नै तपाईँले एउटा यस्तो भवसागर छ कि रोग अनेक हुन सक्छन्। अब जनमानसले बुझेको 4-5वटा रोग छ, जस्तै अपेन्डिसाइटिस या पित्तको थैलीको ढुङ्गा या तपाईँको चाहिँ प्यान्क्रियाटाइटिस, यी बारे बुझ्नु भएको छ। तर त्यो बाहेक यति थुप्रो रोगहरू हुन्छन्। अब जस्तै मान्छेको बनावटको कारणले पनि रोग लाग्छ। अब बनावटको कारणले रोग लाग्ने भने के भन्दाखेरि तपाईँको हामी सबै जुन बन्यौँ एउटा चाहिँ इभोल्युसनकै सिस्टमबाट बनेको। भनेपछि पहिले हामी एम्फिबियाबाट तपाईँको चाहिँ सर्पेन्टाइनबाट एभियन, एभियनबाट ह्युमन भएको, मतलब म्यामल भएको। भनेपछि त
चार्ल्स डार्विनलाई विश्वास गर्ने हो भने
चार्ल्स डार्विनलाई विश्वास गर्ने भन्दा पनि साइन्सलाई विश्वास गर्ने हो भने, किनभने तपाईँको के देखिन्छ भने अब एभियन भने बर्ड, चराहरूमा के हुन्छ भन्नुहुन्छ भने दिशा गर्ने र पिसाब गर्ने एउटै बाटो हुन्छ, त्यसलाई क्लोएका भनिन्छ। अब तपाईँलाई अचम्म लाग्दो होला, हामीले त देखेका छौँ कतिपय व्यक्तिहरू क्लोएका लिएरै जन्मिनुहुन्छ, उहाँहरूको दिशा गर्ने र पिसाब गर्ने फरक फरक हुँदैन। भनेपछि उहाँहरूको त्यो डेभलपमेन्ट प्रोसेसमा त्यो गलत भएर त्यत्तिकै बस्या हुन्छ। त्यस्तै तपाईँको जुन एउटा यो चराहरूको यहाँ के अरे गिद्धमा चाहिँ खाने भाग हुन्छ, कतिपय पेसेन्टहरूको त्यो डाइभर्टिकुलम भन्छौँ, उनीहरू जन्मी सिधै डाइभर्टिकुलम लिएर जन्मिआउँछ, जहाँ गएर खाना गएर अड्किदिन्छ र त्यसले गर्दा उनीहरूलाई दुःख हुन्छ। या कसैको चाहिँ प्यानक्रियाज जुट्या हुँदैन, प्यानक्रियाज नजुटेपछि प्यानक्रियाज जुटिनुपर्छ, त्यो प्यानक्रियाज जुटेन भने तपाईँको एन्युलर प्यानक्रियाज, प्यानक्रियाज डिभिजन भन्ने रोगहरू हुन्छ। या कसैको पित्तको थैली नै हुँदैन। अब कतिपयचोटि डाक्टर साहबहरूले अल्ट्रासाउन्ड गर्नुहुन्छ, पित्तको थैली भेट्नुहुन्न, सोद्धाखेरि बिरामी होइन मेरो त अपरेसन नै भएको छैन भन्नुहुन्छ, त्यसलाई एजेनेसिस अफ गल ब्ल्याडर भनिन्छ। भनेपछि यति थुप्रो रोगहरू हुन्छ। हेर्नुहोस् यो चाहिँ कस्तो भने अब एउटा जन्मसिद्ध रोग भयो, अर्को तपाईँको इन्फेक्टिभ रोग भयो, अर्को इन्फ्लेमेटरी रोग भयो, अर्को नन कम्युनिकेबल रोगहरू। नन कम्युनिकेबल रोगमा चाहिँ अहिले हामी जनमानसहरूले सबैभन्दा डराउने क्यान्सर। अब क्यान्सरकै कुरा गर्दाखेरि पनि क्यान्सरलाई हामीले के बुझ्नुपर्छ भने दुई किसिमको हुन्छ क्यान्सर। एउटा चाहिँ तपाईँको स्पोराडिक, अर्को चाहिँ फेमिलियल। स्पोराडिक भनेको चाहिँ 70% हुन्छ। मलाई भोलि 81 क्यान्सर भयो, मेरो परिवारमा कसैलाई पनि क्यान्सर छैन, न मेरो बाउपट्टि छ न मेरो आमापट्टि छ, त्यसलाई स्पोराडिक क्यान्सर मानिन्छ। त्यो किन भयो त भन्दा 4-5वटा कारण हुन्छ। एउटा चाहिँ मेरो जिउमा जन्मिँदैखेरि मेरो जेनेटिक डिफेक्ट भएको हुन्छ। अर्को मैले अघि नै भने मेरो खानपिन गडबड भयो, मेरो गट माइक्रोबायोटा गडबड भयो, मेरो लाइफस्टाइल गडबड भयो, एक्सटर्नल इन्भाइरोमेन्ट गडबड भयो। म एकदम स्मोकिङ गर्छु या म यस्तो इन्भाइरोमेन्टमा छु जहाँ धुलो धेरै छ, यी सबै कारण या रेडिएसन छ, यी सबैले गर्दा हुने क्यान्सरलाई स्पोराडिक क्यान्सर। तर त्यसमा हामीले के बुझ्नुपर्छ भने किन त फलानालाई भयो, मलाई किन भएन त, म पनि त त्यसरी नै बसेको थिएँ, म पनि त त्यही इन्भाइरोमेन्टमा बसेको थिएँ भन्दाखेरि त्यो जेनेटिक डिफेक्ट जन्मशुद्धै हुन्छ। त्यो जेनेटिक डिफेक्ट जन्मशुद्ध भएपछि कसैलाई 48मै क्यान्सर लाग्छ, कसैलाई 68मा लाग्छ, कसैलाई 103मा लाग्ने हुन्छ, कसैलाई 128मा लाग्ने हुन्छ। तर त्यो 128 वर्षसम्म मान्छे बाँच्दै नबाँच्ने हुनाले चाहिँ उसले भन्नुहोस् न, ऊ 95 वर्षमै अर्कै कारणले मऱ्यो भने उसलाई लाग्ने क्यान्सर त हुने नै भएन। गर्दा हामीले के भन्न ठान्छ भने क्यान्सर फलानालाई मात्रै भयो, ढिस्कानालाई भएन, त्यसो होइन। क्यान्सर हुने सम्भावना सबैलाई हुन्छ, त्यो सबैलाई हुन्छ।
सबैलाई।
त्यो जेनेटिक प्रिडिस्पोजिसन पहिलेदेखि नै हामी जन्मेर आएका हुन्छौँ, कुन उमेरमा गएर हुने। तपाईँ धेरै बाँच्दै जानुभयो भने एक दिन 120 होस् 125 होस् क्यान्सर हुन्छ। अब तपाईँले सुन्नुभएको छ छैन, म वेस्टर्न एजुकेटेड हो, मैले मेरो ट्रेनिङ सर्जिकल ट्रेनिङ सब बेलायतमा गरे पनि म एकदम प्रभावित चाहिँ नेपाल फर्केपछि शिवपुरी बाबा। अनि शिवपुरी बाबा एउटा केरलाको एउटा ब्राह्मण परिवारको सिद्ध व्यक्ति 137 वर्षमा बाँच्नुभयो भनेर भनिन्छ। अब त्यो हो होइन हामीलाई थाहा छैन।
नेपालमा आउँदा उहाँ 100 वर्षको हुनुहुन्थ्यो,
104 वर्षको हुनुहुन्थ्यो, 104, उहाँ 138 वर्ष, उहाँलाई पनि क्यान्सर भयो।
138 वर्ष बाँच्नु भएको
यो तपाईँलाई थाहा छ थाहा छैन, उहाँलाई पनि क्यान्सर भयो। उहाँलाई क्यान्सर 133 वर्षमा भयो, तर उहाँलाई एउटा नेपालकै वैद्यले उहाँलाई निको बनाउनु भयो। भन्नुको गर्दा त्यो पनि फेरि मलाई एउटा जिज्ञासाको जहिले पनि के लाग्छ भने डाक्टर भएर मैले के बुझाएको छैन भने मेरै मातृभूमिमा क्यान्सरको निको पार्ने जडीबुटी छ, तर हामीलाई थाहा छैन त्यो कहाँ छ, के छ, कसरी छ।
खोज्न चाहँदैनौँ, व्यवस्था गर्छौँ, साइन्सले दिँदैन, सेउडो साइन्स भन्छौँ,
व्यवस्था गर्छ। एब्सोल्युटली, एब्सोल्युटली। तपाईँले भने जस्तो हामीले सुडो साइन्स भन्दा के त्यसलाई चाहिँ हामीले एउटा सब्सटेन्सिएट गर्न सकेनौँ। हामीले सब्सटेन्सिएट गर्न नसकेपछि फेरि हाम्रो के भयो भने अहिले समाज पुरै हामी, मैले भने नि आफू चेन्ज गर्ने भन्दा पनि हामी चाहिँ एउटा क्विक फिक्सतिर लागिरहेको छौँ। ठ्याक्क हामी के गर्न थाल्यौँ भने वेस्टर्न सोसाइटीलाई हामीले एप गर्न थालिरहेको छौँ। उनीहरूले जे गर्यो त्यो ठिक, एक्ज्याक्टली उनीहरूले जे गर्यो त्यो ठिक भनेपछि हामी आफ्नो पूर्वी पहिलेको जुन थियो, अब जस्तै अहिले के देखिया छ, अब पेट सम्बन्धी कुरा गर्ने हो भने तपाईँको यो भेजिटेबल ओइल चाहिँ राम्रो होइन भनेर बल्ल बुझियो।
अन्धानुकरण।
घिउ राम्रो हो, बटर राम्रो, तर हामी घिउ खानलाई डराउँछौँ। मेरो बाजेले घिउ डेली खानुहुन्थ्यो, मेरो बुवाले डेली घिउ खानुहुन्थ्यो, भनेपछि घिउले राम्रो हुन्छ भने अहिले देखियो। त जमानामा के गर्यो, अमेरिकन कम्पनीहरूले यसलाई कमर्सियलाइज गर्नलाई बटर is not good, ghee is not good भनेर उनीहरूले भेजिटेबल ओइललाई प्रमोट गरे। भनेपछि यो सबै प्रमोसनको कुरा। अब तपाईँलाई याद छैन होला, अब म बेलायतमा पढ्दाखेरि यो 90को ताको कुरा मार्जरिन भन्ने एउटा थियो, जो चाहिँ एकदम बटरको अगेन्स्टमा ल्याइयो। यो चाहिँ तपाईँको कमर्सियल, ठुलो कमर्सियल युजमा आयो, सबले मार्जिन खानुपर्छ, बटर is not good भनेर। विथिन 4 इयर्स एकजना डाक्टर साहबले के प्रुभ गरिदिनु भने मार्जिन is cancerous. उहाँले प्रुभ गर्ने बित्तिकै मार्जिन हराएर गएर पछि के थाहा पाइयो भने यो कमर्सियली ड्रिभन हो। त अहिलेको दुनियाँमा धेरै चिज कमर्सियली ड्रिभन हुन्छ जो हामी सोच्दैनौँ। अब कोको कोलादेखि फ्राइड फुड अहिले जुन नेपालमा 12-13 वर्षमा जुन एउटा फ्राइड फुडको चाहिँ एउटा आएको छ, हेर्नुहोस्, विदेशी लगानी मात्र होइन, नेपाली स्वतः नेपाली लगानी पनि छन्। के के फ्राइड चिकन, यो फ्राइड चिकन, ऊ फ्राइड चिकन, अनि यो तपाईँको चेन अफ स्टोर्स, यो त फाइदाको कुरा हो। भनेपछि भोलि भविष्यमा त्यो जनतालाई के हुन्छ त्यसको बारे सोच्दैन लगानीकर्ताहरू। या अब मैले भन्न मिल्दैन, तर हाम्रै चाउचाउ उद्योगले कमाउनु भएको छ, उहाँले थुप्रो पैसा कमाउनु भयो, तर त्यो चाउचाउ उद्योगले कतिको बेफाइदा गरेको छ हाम्रो समाजलाई हो। अहिलेसम्म नेपाली समाजमा मोटोपन त्यत्तिको देखिँदैन। अब आज तपाईँले लिनुभयो भने म सरको जुन डाक्टरहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, पुणेमा, मद्रासमा, इन्डियाको कुरा गर्दैछु म, अब जति पनि सिनियर डाक्टर उनीहरूको मेन वर्क अहिले के छ त? क्यान्सर हो नम्बर 1। नम्बर 2मा तपाईँलाई अचम्म लाग्ला ओबिसिटी सर्जरी, बारियाट्रिक सर्जरी। भनेपछि इन्डियामा अहिले ओबिसिटी सर्जरी नम्बर 2मा आइसक्यो आफ्टर क्यान्सर। नेपालमा सबभन्दा धेरै बारियाट्रिक सर्जरी म अनि एकजना डाक्टर टङ्क बोरा भन्नुहुन्छ, हामी दुईजनाले गर्छौँ। मैले अहिलेसम्म 8वटा गरेको छु।
होइन। भनेपछि जम्मा 8वटा भन्नुको मतलब नेपालमा ओबेसिटी एकदमै कम छ। हो, भएको जति इन्डिया जानुहुन्छ होला त्यो बेग्लै कुरा हो, तर त्यही पनि यहाँ ओबेसिटी कम छ। तर त्यो चेन्ज हुनेवाला छ। अर्को 10 वर्षमा ओबेसिटीलाई अहिले नै हामीले ध्यान दिएनौँ, यसलाई चाहिँ पब्लिक इस्यु बनाएनौँ, हामीले स्वास्थ्य मन्त्रालयले यसलाई हेरेन भने जस्तै कुपोषणले गर्दा चाहिँ गाउँघरमा बच्चाहरूलाई गाह्रो भइरहेछ, अर्बन नेपालमा, काठमाडौँमा, विराटनगरमा, नेपालगञ्जमा, पोखरामा यो कुपोषणकै अर्को एक्सट्रिम चाहिँ तपाईँको ओबेसिटी।
यसलाई म काव्यका रूपमा भन्दाखेरि आजभन्दा 20 वर्ष 50 वर्ष अगाडि संसारमा खान नपाएर अथवा कम खाएर बढी मान्छेहरू रोगी अथवा बिरामी अथवा मर्थे भने अहिले बढी खाएर मान्छेहरू मर्छन्।
हजुर, हो, एकदम। अहिले तपाईँले जति पनि अब त्यसरी ग्यास्ट्रिक सम्बन्धी भयो, खानाकै सम्बन्धी भयो, मुटुको रोग, ब्लड प्रेसर, डायबिटिज होइन, यो सबै किन भइरहेछ? हामीले धेरै खाएर या नियमित तरिकाले नखाएर। अब साँच्चै भन्नुहुन्छ भने हामी जहिले पनि के भन्ने गर्छौँ, हुन त अब अस्ट्रेलियन स्टडीले पनि के देखायो भने साउथ इन्डिया र श्रीलङ्काको खाना चाहिँ कोलोनिक गट माइक्रोबायोमको लागि सबभन्दा राम्रो भनेर देखायो। त्यो भन्ने बित्तिकै हामीले खास गरी इन्डियन मिडियाले त्यसलाई एक्स्ट्रापुलेट गरेर के भन्यो भने इन्डियन खाना एकदमै राम्रो, इन्डियन खाना राम्रो। तर तपाईँले हेर्नुभयो भने साउथ इन्डियन र श्रीलङ्काको खानामा मिठाई कम हुन्छ। म साउथ इन्डिया पढाएँ, म मद्रासमा मैले एमबिबिएस गरेँ हो, त्यहाँ खानामा एक्ज्याक्टली नरिवलको तेलले तपाईँको एन्टिअक्सिडेन्टको काम गर्छ र गट माइक्रोबायोमलाई राम्रो गर्छ।
नरिवलको तेल बढी प्रयोग हुन्छ।
र उनीहरू दही धेरै खान्छन्, जो चाहिँ हाम्रो पनि दही खाने जुन एक राति दही खाने बानी थियो हाम्रो पहाडमा, त्यो अति उत्तम हो। मही खाने बानी थियो, त्यो अति उत्तम हो। भनेपछि दही खाने, मही खाने
एउटा खुसीको कुरा यो पुनर्जागरण भइरहेछ है
एकदम एकदम हुनैपर्छ, हुनैपर्छ। म हेर्नुहोस्, मैले भनिहालेँ, मैले जो तपाईँलाई बोल्छु म साइन्टिफिक विषय, म धेरै आर्टिकल पढ्छु, म आफ्नो चाहिँ रिसर्चको कुरा गर्दाखेरि, तर म at the same time research गर्छु, वेदतिर पनि हेर्छु, वेदतिर, किनभने हाम्रो वेदमा धेरै डेप्थ छ। अब यहाँलाई मैले भन्दा अब जस्तै तपाईँले सुनिसक्नुभयो होला कि तुलसीदासले चाहिँ जब उसले लेख्दाखेरि यहाँदेखि चन्द्रमा र सूर्यको उसले डिस्टेन्स एउटा हनुमान चालिसामा उसले भने भनेर अहिले पुष्टि भयो। त्यो मात्र होइन, तपाईँलाई थाहा छैन कि हाम्रो वेदमा 9 महिनाको गर्भपतनमा के के हुन्छ भनेर बस उनीहरूले सबै भनिदिए।
गर्भधारणको अवधिमा।
भनेपछि एउटा दुईवटा चिज मिल्दैन। मैले पढेँ त्यो किताब, मैले पढ्नु मतलब युट्युबमा मैले हेर्दाखेरि उनीहरूले विकली जब के अरे यो विक फर्स्ट टाइम यसरी डिभाइड गरेको छ, गर्दा 3-4वटा चिज मिल्दैन, तर अधिकांश चिज 80% मिल्न जानु भन्नुको मतलब केही न केही रहस्य, केही न केही तथ्य त छ त हाम्रो समाजमा। भनेपछि हाम्रो अहिले खास गरी अहिलेको श्रेणीमा के भयो भने वेस्टले गरे सबै चिज ठिक, हामी एकदम बेठिक। भनेपछि हाम्रो अब यो शिक्षा प्रणाली पनि त्यही भयो, पढाउने सिस्टमै भएन। अब हाम्रो अहिले विद्यार्थीहरूलाई सोध्नुभयो भने वेस्टर्न हिस्ट्रीको बारे उनीहरूलाई धेरै थाहा हुन्छ होला, तर गेन्जिस खानकै बारे सोध्नुहोस् के पनि थाहा छैन। किन मैले गेन्जिस खानलाई जोडेँ भन्दाखेरि यो एच पाइलोरीको स्टडीले के देखिया छ भन्नुहुन्छ भने एच पाइलोरी भन्ने कीटाणु 22वटा स्ट्रेन थियो लास्ट टाइम मैले पढ्दाखेरि, अहिले 28वटा स्ट्रेनमा निस्किसक्यो। त्यो 28वटा स्ट्रेनमा नेपालमा हुने स्ट्रेन चाहिँ सबभन्दा कम खाले भन्दा 2 माथि आउँछ। अफ्रिकाको स्ट्रेन चाहिँ सबभन्दा त्यसले चाहिँ क्यान्सर यताउति के पनि गराउँदैन, अल्सर पनि गराउँदैन। हाम्रो स्ट्रेनले south east Asian strain so इन्डियामा, नेपालमा, बङ्गलादेशमा पाइनेले चाहिँ क्यान्सर एकदम न्यूनतम गराउँछ, तर अल्सर चाहिँ अलिकति गराउँछ। अब यो किन म जोड्दैछु भने यो स्ट्रेनको स्टडी गर्दाखेरि एच पाइलोरीको स्टडी जापानले मात्र होइन कि दुई तिनवटा देशले गर्दाखेरि के देखियो भने 92% अफ the world पपुलेसनमा गेन्जिस खानको डिएनए छ। तपाईँ ममा पनि गेन्जिस खानको डिएनए छ। यो एउटा इन्ट्रेस्टिङ कुरा पत्ता लाग्यो त्यो एच पाइलोरीको डिएनए हेर्दाखेरि, किन त्यो डिएनए मिक्स भयो भने चाहिँ गेन्जिस खानले त्यति इन्फ्लुएन्स गरेका छन् दुनियाँलाई, तर उसको बारे कुरा गरिँदैन। अब अस्ति नै एकजना पोलिटिसियनले टिप्पणी गर्नुभयो, पृथ्वीनारायण शाहले के गरेर ऊ गरे, त्यो बेलामा गर्ने तरिकै थियो त्यो प्लन्डरिङ गर्ने, कङ्कर गर्ने भने गेन्जिस खानले कङ्कर गरेर एउटा सिभिलाइजेसन खडा गर्यो, त्यो सही थियो गलत थियो अब त्यसको व्याख्या हामीले गर्ने होइन, त्यो बेलाको लागि त्यो ठिकै थियो होला।
अब पेटमै आउँ।
अब पेटमै आउँ।
सबभन्दा बढी तपाईँहरूले देख्ने चाहिँ पेटसँग सम्बन्धित सामान्यदेखि लिएर जटिलसम्मका पनि कस्ता कस्ता रोगीहरू बढी आउँछन्?
हजुर, अब हेर्नुहोस्, सबैभन्दा त मका आउने, एज अ सर्जन मका आउने गल स्टोन लिएर आउनुहुन्छ, अपेन्डिसाइटिस लिएर आउनुहुन्छ, अब त्यसपछि क्यान्सर, जटिलमा क्यान्सरै आउँछ। साधारणतः अर्को एउटा एकदम ठुलो एउटा भाग छ, त्यसलाई इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ हामी। के हो इरिटेबल बाउल सिन्ड्रोम भने अब साँच्चै हुनुहुन्छ भने आजको साइन्सले इरिटेबल बाउल सिन्ड्रोमको कारण हामीले ठ्याक्कै भन्न सकेका छैनौँ। तर इरिटेबल बाउल सिन्ड्रोम चाहिँ अलिकति जो मान्छेले धेरै चिन्ता गर्छ होइन, जसले चाहिँ सोच धेरै गर्छ त्यो मान्छेमा देखिन्छ। त इरिटेबल बाउल सिन्ड्रोममा
सोच पनि दुईटा हुन्छ, एउटा चिन्ता हुन्छ, एउटा चिन्तन हुन्छ।
हो।
तपाईँले चाहिँ चिन्तालाई सङ्केत गर्नुभयो होला,
अब यस्तो छ, अब मेडिकल साइन्सले अब हेर्नुहोस्, अब मैले अघि नै भने हुन त म अब पूर्वीयमा विश्वास गर्न चाहे पनि अहिलेको आजको दिनमा एभिडेन्स बेस्ड मेडिसिनको कुरा गर्ने भने हाम्रो वेस्टर्न रिसर्चमै हामीले चाहिँ कोट गर्नुपर्छ। त्यसमा के देखाएको छ भने कुनै पनि समाजमा कुनै पनि ह्युमन बिङलाई दुईवटा पर्सनालिटीमा डिभाइड गरिन्छ, type A and type B भन्छौँ हामी। टाइप बी भने कस्तो हुन्छ भने जो सङ्गीतकार भए, जो चाहिँ तपाईँको पेन्टरहरू भए, जो बिन्दास हुन्छन्, आराम हुन्छन्, तिनीहरू हुन्छन्, तिनीहरू टाइप बी हुन्छन्, तिनीहरूलाई रोग कम लाग्छ।
दाहिने मस्तिष्क बढी चल्ने,
एक्ज्याक्टली। र तर एट the same time उनीहरू बिग अचिभर्स हुँदैनन्, उनीहरू ठुल्ठुलो अचिभमेन्ट गर्दैनन्। टाइप ए के हुन्छ, ठुलो अचिभमेन्ट गर्छ लाइफमा, जस जसले अचिभ गरेको छ, पोलिटिसियन्स भए, नेता भए, इन्डस्ट्रिज भए, यिनीहरू टाइप ए पर्सनालिटी हुन्छन्। तर टाइप एमा पनि तपाईँको कस्तो एउटा ब्यालेन्स हुनुपर्छ। एक्सट्रिम अफ टाइप एमा चाहिँ धेरै चिन्ता गर्ने, एङ्जाइटी गर्ने, भोलि के हुन्छ, मैले यसो गरेँ भने के हुन्छ, मैले यो खाएँ भने के हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ इरिटेबल बाउल सिन्ड्रोम हुन्छ। खास गरी कुनै खाना खायो, कुनै रोग लाग्यो, केही भयो, दबाई खायो, अनि उहाँहरूलाई दिशा लागिरहने, पेट ढुस्स भइरहने, खाना खान नसक्ने, पेट फुलिरहने, दिनमा 6, 7, 8 चोटि दिशा गर्न जानुपर्ने, अनि गर्दा बाहिर जान उहाँहरू अप्ठ्यारो मान्ने। त्यो एउटा अहिले नेपालमा मैले यो ठुलो सङ्ख्यामा बिरामीहरू देखाएको छु। यसको एउटा अर्को कारण पनि छ, हाम्रो समाजमा मानसिक रोगलाई अलिकति हामीले चाहिँ नराम्रो रूपले हेर्छौँ। भनेपछि मान्छेको आजको जिन्दगी सबैको टेन्सनमा जिन्दगी छ, सबैको दौडधुपै छ। हामी सबै के ठान्छौँ भने पैसा कमायो भने खुसी पाइन्छ, हामी सबै दौडिरहेछौँ। भनेपछि हामी सबैजना भोलिको लागि आजको लागि कोही पनि जिरहेको छैनौँ। त्यसले गर्दा everybody is tensed up. Tensed up हुने बित्तिकै के हुन्छ भने तपाईँको आइबिएस बढ्छ। अनि आइबिएस बढाए मान्छेले के हुन्छ भने ऊ बाहिर जान झन् डराउँछ, ए म बाहिर गएँ कि मलाई दिशा लाग्छ, मलाई पछि दिशा गर्नु, म कहाँ दिशा गर्ने ठाउँ खोज्ने। भनेपछि यो सङ्ख्याको बिरामी थुप्रो आउँछन्। तर त्यो भन्दा भन्दै मैले के भन्छु भने यो सङ्ख्याको बिरामीलाई चाहिँ हामीले कम्प्लिटली जाँचबुझ गरेर अरू रोग छैन, क्यान्सर छैन, इन्फ्लेमेटरी बाउल डिजिज छैन, अरू कारण छैन भनेपछि मात्रै हामीले उसको ट्रिटमेन्ट सुरु गर्छौँ। उसको ट्रिटमेन्ट मेडिकल, साइकोलोजिकल प्लस कुराकानी पनि गरेर उसलाई चाहिँ लाइफस्टाइल चेन्ज भन्छु म। लाइफस्टाइल चेन्ज गर्नु चाहिँ अति जरुरी छ। अब यो बिहान उठ्ने, व्यायाम गर्ने, एक्सर्साइज गर्ने मैले भनिरहनु पर्दैन, तर तपाईँले जनमानसमा पुऱ्याउँदाखेरि चाहिँ यो के बुझ्नु पऱ्यो भने हो एकदम डिसिप्लिन हुनलाई गाह्रो होला, खास गरी नयाँ श्रेणीहरूलाई बिहान उठ्नलाई गाह्रो होला, तर अलिकति लाइफमा अगाडि बढ्ने हो र एकदम स्वस्थ रहने हो भने चाहिँ discipline in mind, in thought, in food, मजाले इन फुड अल्सो एकदमै जरुरी छ।
आहार विहार र खानपान, यति कुरा गऱ्यो भने त त्यस पछाडि समस्या हुँदैन नि।
खानपान
समस्या हुने कुरा अरू वंशाणुगत मात्रै हुन्।
वंशानुगतको फेरि अघि मैले तपाईँलाई भन्दा भन्दै क्यान्सरको जुन 30% क्यान्सर चाहिँ तपाईँको फेरि जेनेटिक क्यान्सर हुन्छ, यो चाहिँ बाबुआमाबाट आउने हुन्छ। यो क्यान्सर अलिक नरम खाले हुन्छ। र फेरि एउटा अर्को मैले धेरैजनालाई जब पेसेन्ट मकहाँ आउनुहुन्छ, क्यान्सर लिएर आउनुहुन्छ, अब म 35 वर्षको क्यान्सरमै लागेको, मैले उहाँहरूलाई अर्थ आउँछु, उहाँहरूको सोच के हुन्छ भने मेरो बुवालाई पेटको क्यान्सर भएको थियो भने चाहिँ मलाई पेटकै क्यान्सर हुन्छ, मेरो आमालाई स्तनको क्यान्सर भएको थियो मलाई होइन। अहिले के देखिया छ भन्नुहुन्छ भने 3-4वटा 5वटा 10वटा सिन्ड्रोमहरू पत्ता लगाइसक्यो। कसैलाई प्रोस्टेट हुन्छ भने कसैलाई लङ भइदिन्छ त्यही परिवारको, कसैलाई कोलन हुन्छ, कसैलाई तपाईँको चाहिँ स्तनको हुन्छ। भनेपछि एउटा क्यान्सर भयो भने त्यही क्यान्सर हुने, अरू क्यान्सर पनि हुने सम्भावना हुन्छ। त्यसै सबभन्दा राम्रो अहिले नेपालमै पनि जाँच गरिन्छ, जिन सिक्वेन्सिङ भन्ने हुन्छ जो अब हरिसिद्धिमा गरिन्छ। अब मैले मेरो बिरामीहरूलाई मैले गराउँछु। त्यसरी फ्यामिलियल क्यान्सर छ भने चाहिँ ममा हुने सम्भावना छ कि छैन भने हेर्न जरुरी छ। अघि नै तपाईँले भन्नुभयो होइन, एकचोटि हेरे पुग्छ।
कति कति अवधिमा हेर्नुपर्छ?
त्यो एउटा महँगो जाँच छ तपाईँको, रगतमा एउटा जाँच गर्ने हो। तपाईँको त्यो जिन सिक्वेन्सिङमा क्यान्सर देखियो भने अनि तपाईँले अरू जाँच चाहिँ अनि वर्षै पछि गर्नु पर्यो, सिटी स्क्यान गर्ने कि अल्ट्रासाउन्ड गर्ने। तर तपाईँको रगतमा त्यो जिन सिक्वेन्सिङ देखेन भने तपाईँमा क्यान्सर छैन भनेर बुझ्नु पर्यो। अनि तपाईँको
यो महत्त्वपूर्ण सूचना भन्नुभयो तपाईँले।
हजुर
आफ्ना पिता पुर्खामा चाहिँ क्यान्सर देखियो भने छ कि छैन भनेर जुन अवधिमा पनि पत्ता लाग्छ, यति उमेर हुनुपर्छ भन्ने छैन।
एकदम लाग्छ, पर्दैन पर्दैन,
त्यो त्यो कहाँ परीक्षण गर्छ, कति लाग्छ?
अब त्यो परीक्षण नेपालमा चाहिँ अहिले भइरहेको छैन, तर यहाँबाट इन्डिया पठाइन्छ। करिबन 30 देखि 40 हजार पर्छ। यसलाई अन्कोजिन सिक्वेन्सिङ भन्छौँ हामी। अन्कोजिन सिक्वेन्सिङमा तपाईँको पुरा अन्कोजिन सिक्वेन्सिङ गर्दाखेरि चाहिँ अलिक धेरै नै महँगो हुन्छ। त्यो चाहिँ अहिले अमेरिकातिर त त्यसको 2.5-3 लाख पर्छ, इन्डियामा 1,40,000 जति नेपालीमा गरिरहेछन्। त्यो सबै गर्नु पर्दैन, हामीले चाहिँ लिमिटेड गर्दाखेरि पनि अहिले जुन हुने अब स्तनको, थाइरोइडको, प्यानक्रियासको क्यान्सर हुने सम्भावना छ कि छैन त्यसले क्लियरली देखाइदिन्छ। भनेपछि कसैको ब्लडमा नेगेटिभ छ भने अब मेरै एकजना साथीको हालसालै मैले गरिदिएको छु, अब उहाँको 3जना दिदी पनि सबैको निस्क्यो। 3टा दिदीको निस्केपछि मलाई डर लाग्यो, तिम्रो पनि गराऊ भने मैले, लकिली उसको छैन। तर मेरो एउटा अर्को साथी हुनुहुन्छ, उहाँको आमाको थियो, उहाँलाई छ क्यान्सर, उहाँको छोरीलाई छ क्यान्सर। भनेपछि यो वंशाणु क्यान्सर, यो जेनेटिक क्यान्सर चाहिँ तपाईँको 30% हुन्छ। र त्यसको लागि पहिलेभन्दा हेर्नुहोस्, एउटा चिज चाहिँ म के मान्छु भने साइन्स धेरै अगाडि गइसक्यो। अब हो अहिले हाम्रो जुन अब विकसित मुलुकमा चेन्ज ल्यायो त्यसले अलिकति रोक ल्याउला, तर चाइनाले त्यसलाई अगाडि बढाउँदैछ। र अहिले हामीले हेर्दाखेरि खास गरी तपाईँको पबमेडमा जाँदा सबभन्दा धेरै रिसर्च चाइना भइरहेछ। त्यसैले यो क्यान्सर सम्बन्धी रिसर्च या साइन्स सम्बन्धी रिसर्च रोकिँदैन, कोही एउटा व्यक्ति आएर रोकिँदैन, कुनै न कुनै अर्को रूपमा अगाडि बढ्छ। त्यसले के देखाएको छ भने अब आज हिजो मात्रै तपाईँले पढ्नुभयो कि पढ्नु भएन, बिना ब्लड निकालेर अब चाइनाले एउटा निकालेको छ जसबाट सोडियम चाहिँ जाँच्न सकिन्छ। यो सुरुवात भयो। आज सोडियम भयो, भोलि पोटासियम हुन्छ, पर्सि क्रियाटिनिन हुन्छ, 3 वर्षपछि तपाईँको मान्छेको रगतै ननिकालेर छालाबाट चाहिँ जाँच गर्न सकिने अवस्था आउन सक्छ। त्यस्तै क्यान्सरको पनि अहिले रगतबाट, तपाईँको रगत या मेरो रगतबाट क्या मेरो जिउमा म जन्मिँदाखेरि छ कि छैन जिन भनेर त्यो थाहा पाउन सकिन्छ। र त्यसको नेक्स्ट स्टेप, क्यान्सरको क्योरमा नेक्स्ट स्टेप हामीले डाक्टरहरूको इच्छा अनुसार चाहिँ जेनेटिक म्यानिपुलेसन भन्छ, जो अहिले तपाईँको अमेरिकाको एउटा रिसर्चले चाहिँ सुरु गरिरहेछ प्रोस्टेट क्यान्सरमा। प्रोस्टेट क्यान्सर चाहिँ सबभन्दा धेरै एफ्रो अमेरिकन्सलाई हुन्छ। अमेरिकाको जुन श्वेत नागरिकहरू छन्, अफ्रिकाबाट आएको अमेरिकन्सहरू छन्, उनीहरूमा सबभन्दा धेरै प्रोस्टेटिक क्यान्सर देखिन्छ। त उनीहरूको जेनेटिक गर्दाखेरि त्यहाँ जेनेटिक म्यानिपुलेसन गरेर जो एउटा 34 वर्षको केटालाई 60 वर्षमा गएर क्यान्सर हुने त्यो जिन म्यानिपुलेट गरेर उनीहरूले त्यसलाई चाहिँ ठिक बनाइदिएका छन्।
प्रोस्टेटको समस्याका विषयमा चाहिँ चिकित्सक त होइन, अर्थशास्त्री हो डाक्टर पार्थिवेश्वर तिमिल्सिनाले महिलाहरूलाई सम्झाएर के भन्नुभएको थियो भने तपाईँहरू महिलाहरूलाई जसरी मेनोपज हुन्छ त्यसको समस्या हुन्छ, त्यस्तै प्रोस्टेट पनि लगभग कुनै न कुनै प्रकारले सबै पुरुषलाई त्यसको समस्या हुन्छ भन्नुहुन्थ्यो क्या।
हो, अब एक किसिमले उहाँले भने सही पनि हो, तर कम्प्लिटली सही होइन। अब प्रोस्टेट भने तपाईँको पुरुषलाई मात्रै हुन्छ, त्यो एकदम सही हो। अब प्रोस्टेट चाहिँ एउटा बढ्ने प्रक्रियामा हुन्छ, हामी उमेर बढ्दै गए जति जति बुढ्यौली भयो त्यति प्रोस्टेट बढ्ने हुन्छ।
पाकोपनमा, बुढ्यौलीमा
त्यो बढेपछि कसैलाई त्यसले दुःख दिन्छ, कसैलाई दुःख दिँदैन, र त्यही दुःख दिने क्रममा कसैलाई क्यान्सर भइदिन्छ, अधिकांशलाई हुँदैन। तर यहाँ आजको दिनमा चाहिँ हामीले के बुझ्नुपर्छ भने 10 वर्ष अगाडि र आज प्रोस्टेट सम्बन्धी हुन त अब म युरोलोजिस्ट होइन, मैले धेरै बोल्न त नहुने हो, त्यही पनि आजको दिनमा युरोलोजिस्ट साथीहरूकै र अहिले मेरै प्र्याक्टिसमा के देखिएको छ भने प्रोस्टेटको चाहिँ एक से एक राम्रो दबाई आएको हुनाले प्रोस्टेटको जुन पहिले अपरेसन गरिन्थ्यो त्यसको मात्रा चाहिँ स्वाट्टै घटेको छ। जस्तै अब तपाईँको अल्सरकै कुरा गरौँ, पहिले म एउटा जुनियर डाक्टर हुँदाखेरि टिचिङ हस्पिटलमा म काम गर्थेँ, अनि त्यो बेलामा या इन्डियामा साउथ इन्डियामा म चाहिँ डाक्टर भएर काम गर्दाखेरि सबभन्दा धेरै अल्सरको अपरेसन हुन्थ्यो, क्यान्सरको एकदम कम हुन्थ्यो, अल्सरको गलस्टोन त देखिँदै देखिँदैन थियो। अब आजको दिनमा अल्सरको अपरेसन भने 3-4 महिना 6 महिनामा एउटा अल्सर फुटेर आउँछ, एकजना आउँछन् त्यति हो। भनेपछि अरू अहिले किन अल्सरको अपरेसन कम भयो भने चाहिँ एक से एक राम्रो दबाई आउन थाले। भनेपछि त्यही कारण तपाईँको बिस्तारै धेरै रोगहरू चाहिँ मलाई के लाग्छ भने त्यसको दबाई आउन थाल्यो। अब ट्युबरक्लोसिस, एक जमाना ट्युबरक्लोसिस भने आज क्यान्सर सरह हो, अझै ठुलो
अझ ठुलो, बरु पहिलो तहको दोस्रो तहको त निको हुन्छ भन्ने हुन्छ नि क्यान्सर, त्यो त लाग्यो कि मर्यो।
हो। भनेपछि आज त अब ट्युबरक्लोसिसमा अब एउटा चिज हामीले के बुझाएको छैन भने फेरि यो अगेन ट्युबरक्लोसिस लागेको मान्छेहरूले बुझिदिनुपर्छ, ट्युबरक्लोसिस भएको छ भने दबाई पुरा खाइदिनुहोस्। तपाईँले दबाई पुरा नखाएर आफूलाई मात्रै बेफाइदा होइन समाजलाई बेफाइदा गरिदिनुहोस्। किन त भन्दाखेरि तपाईँले पुरा दबाई खानु भएन भने त्यो ट्युबरक्लोसिस फर्किँदाखेरि मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरक्लोसिस भएर फर्कन्छ।
त्यो एमडिआरटी ट्युबरक्लोसिस चाहिँ साधारण ट्युबरक्लोसिसभन्दा झन् डरलाग्दो। अनि तपाईँले समाजलाई के दिनुभयो? साधारण टिबी दिनु भएन, तपाईँले मल्टी ड्रग रेजिस्टेन्ट टिबी दिनुभयो भने त त्यो त एउटा भयङ्कर रूपले, जस्तै अहिले रुसमा भइरहेछ, रुसमा उनीहरूको एमडिआर यो मल्टी ड्रग रेजिस्टेन्ट टिबी चाहिँ प्रिजनहरूमा, उनीहरूको प्रिजनमा म्याक्सिमम् रूपमा माथि आइरहेछ। त्यसैले एउटा व्यक्तिको जिम्मेवारी आफूप्रति मात्रै होइन, समाजप्रति पनि हुने हो भने चाहिँ दबाई खाने पनि डाक्टरले जे भनेको छ त्यो अनुसार जानु एकदमै जरुरी हुन्छ। अब अगेन तपाईँले सोध्नुभएको प्रश्नको पेटको समस्यामा एउटा अर्को कमन समस्या आउँछ, कब्जियत, कन्स्टिपेसन। कन्स्टिपेसनलाई चाहिँ हाम्रो समाजमा अलि हल्का रूपमा लिने गरेको हुनाले चाहिँ यसको बारेमा मैले धेरै चर्चा गर्न खोजेको हो। कब्जियतको के छ भन्नुहुन्छ भने कब्जियतका थुप्रा कारण हुन्छ। साधारण कारण तपाईँको खानपिनदेखि क्यान्सर शुद्ध हुनसक्छ। कब्जियत चाहिँ क्यान्सरको पहिलो सङ्केत हुनसक्छ, खास गरी तपाईँको उमेर बढ्दो छ भने। तर नेपालमा मलद्वारको क्यान्सर मैले 14 वर्षको केटीकोमा पनि भेटाएको छु, 23 वर्षको केटोमा मैले अपरेसनै गरेँ। भनेपछि हामी कहाँ एउटा यस्तो सब ग्रुप अफ रेक्टल ट्युमर्स छन् जो चाहिँ सानो उमेरमा हुन्छ। विदेशमा जति पनि रेक्टल क्यान्सर हुन्छ अलिक ठुलो उमेरमा हुन्छ, तर नेपालमा चाहिँ अलिक सानै उमेरमा रेक्टल क्यान्सर देखिन्छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के देखिएको छ भने म जब बेलायतबाट फर्केँ, मैले फर्किँदाखेरि नेपालमा सबभन्दा धेरै अधिकतम मात्रामा पाकाशयको क्यान्सर, स्टमक क्यान्सर भेटेँ। र म त्यसकै ट्रेनिङको लागि इमिडिएटली म कोरिया गएँ, सिङ्गापुर गएँ, त्यहाँ चाहिँ सबभन्दा धेरै राम्रो उपचार छ भने त्यो। तर अहिले 30 वर्षको अन्तरालमा के भने स्टमकको क्यान्सर घट्दै गयो विदेशमा जस्तै, र विदेशमा जस्तै मलद्वारको ठुलो आन्द्रोको क्यान्सर, कोलोरेक्टल क्यान्सर बढ्न थाल्यो। यसको मुख्य कारण चाहिँ खानपिन। हामी पनि धेरै मासु खान थाल्यौँ, हामी एक्सर्साइज गर्न छोड्यौँ, हामी पनि एल्कोहल कन्जम्सन बढ्यो, स्मोकिङ बढ्यो। यो चारवटा चिज, व्यायाम कम गर्ने, एक्सर्साइज के अरे स्मोकिङ गर्ने, अल्कोहल खाने र मासु धेरै खाने बित्तिकै कोलोरेक्टल क्यान्सर चाहिँ तपाईँको वात्त नेपालमा पनि बढेको छ, इन्डियामा त अहिले यो नम्बर 1 क्यान्सरमा आइसक्यो। जस्तो अमेरिकामा छ, युरोपमा छ, नम्बर 1 क्यान्सर के हो अमेरिका र युरोप, इभन जापानमा हुनुहुन्छ भने कोलोरेक्टल हो भने इन्डियामा पनि त्यही भइसक्यो। अब अर्को 10 वर्षमा नेपालमा पनि त्यही बाटो पुग्छ।
नेपाल पनि त्यही बाटोमा पुग्छ।
र यो अगेन तपाईँले अघि नै जुन सुरुमा भन्नुभएको छ, यो प्रिभेन्टेबल क्यान्सर्स हुन्। यसमा आफैले चाहिँ अलिकति बुद्धि पुऱ्याएर माछा मासु कम खाने, अल्कोहल सकिन्छ भने खाँदै नखाने, चुरोट त खाने हुँदैन भन्छु म, चुरोट, खैनी, सुर्ती, तमाखु यो त सेवन गर्ने नै होइन चिज। र लास्टमा व्यायाम, रेगुलर एक्सर्साइज गर्ने बानी गर्नुपर्छ। अब हो एज अ डाक्टर तैँले त बोल्छस्, तँ गर्छस् गर्दैछस्, मलाई बिरामीले सोद्धाखेरि म जहिले पनि जवाब दिन्छु, म डेली 6 देखि 7 किलोमिटर हिँड्छु, म एक्सर्साइज गर्छु। भनेपछि मैले गरिनँ भने मैले मेरो बिरामीलाई कसरी एउटा उदाहरणको रूपमा दिने। र स्ट्रेस कम लिने, हाम्रो जिन्दगीमा स्ट्रेस धेरै छ, स्ट्रेस लिनु हुँदैन।
चिन्ता र चिन्तन, चिन्तन त जहिले पनि राम्रो हो, तर तापयुक्त तनाव चाहिँ लिनु भएन, होइन?
अनि चिन्तन राम्रो भएन। हजुर, मैले चाहिँ अलिकति बिरामीहरूसँग जिस्किने कुरा गर्ने बानीमा मैले के भन्छु भने तपाईँहरू चिन्तामणि हुनु भएन, मणि जति मलाई चिन्ता जति तपाईँलाई।
तनावयुक्त, तापयुक्त
भनेपछि अहिले हाम्रो समाज के चाहिँ डाक्टरलाई पैसा मनी, डाक्टर भनेर हेल्थ सिस्टमलाई, डाक्टरले मात्र त के कमाउँदो हो, तर हेल्थ सिस्टमलाई धेरै पैसा खर्च भइरहेछ, चिन्ता चाहिँ बिरामीसँगै भइरहेछ। भनेपछि त्यो गर्नु भएन। अहिलेदेखि नै हामीले चाहिँ हेल्दी लाइफ कसरी जिउने त भन्दाखेरि त्यतातिर हो। अब एउटा उमेरमा मिठो खानु मन लाग्छ, खानुहोस् मिठो, नमिठो खानुहोस् भन्दिनँ म, तर त्यो खानामा पनि त मिठो खानामा पनि त तरिका छ। तपाईँको मासु नै खानुपर्छ भन्ने छैन, गेडागुडी खान सकिन्छ, सागसब्जी खान सकिन्छ। हाम्रो नेपाली खानामा त सागसब्जी धेरै छ, दालहरू किसिम किसिमका दाल छन्, दालै खान सकिन्छ। हो डेली भात दाल खानु पनि ठिक होइन, दाल चाहिँ डेली खाएर एकदम बेफाइदा छैन, तर भात हाम्रो जुन मैले अघि नै इक्जाम्पल दिएँ, मेरो हजुरबाको इक्जाम्पल दिएँ, उहाँले भात खाँदाखेरि किन पच्थ्यो त भन्दा उहाँले त्यति एक्सर्साइज गर्नुहुन्थ्यो, हामी त गर्दैनौँ। भनेपछि त्यो लेभल अफ एक्सर्साइज नगर्ने हो भने, हामीले पारिश्रमिक कुनै परिश्रमै नगर्ने हो, अब कोदालो नउठाउने हो भने चाहिँ त्यति
पाइलै नसर्ने के को कोदालो?
त्यो भात खाने हाम्रो अधिकार छैन
तीन तले घर हुन थालेपछि लिफ्ट लाउन थाल्ने,
हो। भनेपछि यो सबै चाहिँ हामीले के गर्यौँ भने हामीले एकदम सोझै एउटा चाहिँ यसको एउटा अर्को यसको बारेमा अब जस्तै तपाईँको रिसर्च गरेर हेर्दा why this is happening भन्दाखेरि तपाईँको एउटा इन्ट्रेस्टिङ आर्टिकल 1980sमा पब्लिस भयो कि बेलायतमा उनीहरूको चाहिँ एभ्री इयर मोर्ट्यालिटी हेर्ने बानी हुन्छ, मान्छे को कति मऱ्यो भन्दाखेरि उनीहरूले के देख्यो भने यो 84 85मा उनीहरूले के देख्यो भने कि इमिग्रेन्टहरू धेरै मरिरहेछन्। इमिग्रेन्ट एज म्याच इमिग्रेन्ट्स भनेपछि बङ्गलादेशी, इन्डियन, पाकिस्तान, त्यो बेला नेपाली त छँदै थिएनन् बेलायतमा, बङ्गलादेशी, इन्डियन, पाकिस्तानी त्यही उमेरका चाहिँ धेरै मरिरहेछन् गोराभन्दा। उनीहरूले हेरे किन त भन्दा हार्ट एट्याक धेरै भइरहेछ, स्ट्रोक धेरै भइरहेछ, यिनीहरू मरिरहेछन्। अनि उनीहरूले चाहिँ त्यहाँ जाँचबुझ गर्दाखेरि हाइट एन्ड वेट हेर्दाखेरि एभरेज गोराको भन्दा एभरेज इन्डियनको धेरै कम, बिएमआई हेर्नुभयो भने एकदमै कम। अनि उनीहरूले यसलाई अचम्म लाग्यो किन अब त्यो बेलासम्म बिएमआईलाई धेरै महत्त्व दिन्थ्यो। उनीहरूले एमआरआई गर्दा के देख्यो भने हाम्रो बोसो बाहिर होइन, हाम्रो बोसो भित्र हुन्छ। हामी सब कन्टिनेन्टको मान्छे जेनेटिकली हाम्रो बोसो भित्र हुन्छ, हाम्रो फ्याट मसल रेसियो एकदमै रिभर्स हुन्छ, हामीमा फ्याट धेरै मसल कम, गोराहरूमा मसल धेरै फ्याट कम हुन्छ। त्यसैले उनीहरू धेरै बाँच्ने, उनीहरूलाई यो रोगहरूबाट जस्तै डायबिटिज, अहिले वर्ल्डको क्यापिटल कहाँ छ? चाइना, इन्डिया, नेपाल, बङ्गलादेश, मलेसियासम्म हामी राइस इटिङ कन्ट्री जो छौँ हामी वर्ल्ड डायबिटिज क्यापिटल भनेको छौँ। भनेपछि डायबिटिज पनि केमा आयो त खासमा तपाईँको अगेन खानपिनकै कारणले आयो। यो डायबिटिजको रोग पनि खानपिनकै हो र यसमा के देखियो भने मसल मास इन्क्रिज भएन। अब मसल मास तपाईँको डेली एक्सर्साइज गर्नु पर्दैन। अब तपाईँको हजुरआमा मेरो हजुरआमा जानुहुन्थ्यो धारामा पानी बोकेर ल्याउनुहुन्थ्यो, त्यसले नै उहाँहरूको मसल मास इन्क्रिज हुन्थ्यो। उहाँहरूले कहिले पनि फ्याट जिउमा राख्नु भएन, गर्दा उहाँहरूलाई कहिले पनि डायबिटिज भएन। अब अहिले के छ, धाराबाट पानी आउँछ, हामी त्यहीँबाट खान्छौँ, फ्रिजबाट फेरि सोडा खाइरहेछौँ, गुलियो खाइरहेछौँ। जे हाम्रो खानपिन लाइफस्टाइलमै एकदम चाँडो चेन्ज आयो। That is the most important. Slow change आएन। वेस्टर्न वर्ल्ड र हाम्रोमा के फरक भयो भने इन्डस्ट्रियल रेभोल्युसन भयो उनीहरूको। उनीहरूको इन्डस्ट्रियल रेभोल्युसनमा एउटा दुईवटा तिनवटा जेनेरेसनले खान पाएनन्। त्यो जेनेरेसनले खान नपाएपछि जिउले बिस्तारै अडाप्ट गर्यो र जब खान पायो त्यो पनि स्लोली भयो। अबन्डेन्स कहिले भयो भने 1950sमा गएर बिस्तारै अबन्डेन्स सुरु भयो। अनि 70s 80s 90sमा गएर बल्ल ओबेसिटी बढ्न थाल्यो। हाम्रो समाजमा के भयो भने एक जेनेरेसन अगाडिसम्म दसैँमा मासु खाइन्थ्यो, एक जेनेरेसन अगाडिसम्म महिनाको दुईचोटि भात खाइन्थ्यो, एक जेनेरेसन पछिले डेली मासु खान्छ, डेली भात खान्छ। भनेपछि त्यो जिउले एउटा तपाईँको जुन एउटा चाहिँ होइन, त्यो एउटा एभोल्युसन चाहिन्छ, टाइम चाहिन्छ, त्यो नै पाएन।
तान्नै सकेन।
हाम्रो समाज from lack to abundance within one जेनेरेसनमा पुग्यो तपाईँको। भनेपछि अहिले जुन एउटा चाहिँ विकास
पुस्ता मात्रै होइन कि त्यही मान्छे नै के मान्छे नै उसैले त्यसो गरो।
एब्सोल्युटली। त यो के भन्नुहुन्छ भने यो तपाईँको कुनै पोलिटिकल डेभलपमेन्ट होइन, यो चाहिँ तपाईँको नेचुरल डेभलपमेन्ट जस्तो इन्टरनेटको भयो या तपाईँको चाहिँ साइन्सको डेभलपमेन्ट भयो या एक्सेसिबिलिटीको डेभलपमेन्ट भयो। भनेपछि आज संसार सानो भयो होइन। मेरो पालामा म बेलायत जाँदाखेरि मैले फोन गर्दाखेरि हिचकिचाउँथेँ किन धेरै महँगो थियो। अब बुवा आमालाई त्यही पनि महिनाको एकचोटि फोन गर्थेँ, चिठी लेख्थ्यौँ हामी। अब अहिले म मेरो छोरा अस्ट्रेलियामा छ, बिहानै मैले उसँग जुममा भनेपछि हरेक चिजले सजिलो त बनायो, तर हामीले त्यसको विकृति के भनेर हेरेका छैनौँ। सोसियल मिडियाले कति विकृति ल्याएछ त्यो हामीले हेरेका छैनौँ। भनेपछि सेम थिङ खानपिन र स्वास्थ्यमा आउँछ।
एउटा मैले त्यस्तै सर्वेक्षण हेरिरहेको थिएँ।
हजुर,
अहिले तपाईँको संसारको कुनै पनि एउटा यस्तो देश रहन्छ जहाँ सरदर मान्छेले दिनको 5 घन्टा चाहिँ स्क्रिन नहेरेको होस्, त्यति डरलाग्दो छ।
ल हेर्नुहोस्, होइन, तर त्यसमा पनि अब हेर्नुहोस्, तपाईँ मैले हेर्दाखेरि टिकटक हेर्ने यो हेर्ने त हामीलाई फुर्सद छैन। अब मैले हेर्छु कि त आर्टिकल हेर्छु, कुनै रिसर्च आर्टिकल हेर्छु, या मैले बेलुका बसेर वेदको पडकास्टहरू दुईजनाहरू सुन्छु। त्यो गर्दाखेरि तपाईँको पोजिटिभनेस भयो, तपाईँको थिङ्किङ प्रोसेस अगाडि गयो, तपाईँको होराइजन तपाईँको बढ्यो। तपाईँले फेसबुक र टिकटक मात्रै हेर्नु भने त तपाईँको होराइजन बढेन नि त। You are limited to that social.
एल्गोरिदमका कारणले झन् यति एकोरिन हुन्छ कि तपाईँले दिमागमा जे सोच्नु भएको छ त्यो मात्रै आउँछ।
एब्सोल्युटली. अनि त हाम्रो वेदले तिमीले जे सोध्छौ तिमी त्यही बन्छौ। किनभने अब म फेरि भगवान् भन्दैन, म त यो कस्मिक एनर्जीमा विश्वास गर्छु। कस्मिक एनर्जीले के भन्छ भने you are what you think. तपाईँले राति जे सोचेर सुत्नुभयो नि, भोलि तपाईँले जिन्दगीमा त्यही पाउने हो, होइन? तपाईँले अब म यो गर्छु भनेर अठोट लिनुभएपछि त्यो तपाईँले गरेर छाड्नुहुन्छ। तपाईँ पोजिटिभ मान्छे हो भने, तपाईँ पोजिटिभ मान्छे हो भने अब हाम्रै अहिले साथीहरू दुई चारजना लागिरहनु भएको छ, ल म यस्तो अस्पताल खोल्छु भनेर भगवान् कोइरालाले एउटा दृढता देखाउनु भएको छ, that's good. भनेपछि त्यो दृढताको अगाडि लाग्ने त एउटा सोच पहिले चाहियो नि त, सोच चाहिएपछि अगाडि बढ्ने हो नि। भनेपछि अब अहिले मैले के देख्छु भने यङ जेनेरेसनमा त्यो सोच होला जस्तो मलाई लागिरहेको छैन। एउटा हाम्रो थिङ्किङ प्रोसेसै हामी हराइरहेछौँ र स्वास्थ्य सम्बन्धी, पेट सम्बन्धी त हामी कम्प्लिटली मिसगाइडेड छौँ र मिसकन्फ्युज छौँ।
अहिलेको अघि पनि मैले भने यो मुखदेखि लिएर मलद्वारसम्मको सबैभन्दा ठुलो गतिविधि पनि यही छ र यसैले शरीरका अरू प्रणालीहरूलाई कस्तो गराउने यसैले गराउने हो नि त।
हजुर, एब्सोल्युटली हो, त्यही यही हो।
मूल प्रणाली नै यही प्रणाली हो नि त।
अहिले के देखियो भन्नुहुन्छ भने त्यसैले फेरि अर्को एउटा चिज म एकदम इन्ट्रेस्टिङ, म बिरामीहरूलाई मैले टाइम टाइममा भनेर हुन्छु, मलाई सोच्छन् के के खानुहुन्छ, म के भन्छु भने बुद्धको टिचिङ मोडरेसनमा जे पनि खानुहोस्, एउटा एल्कोहल र चुरोटलाई लिएर मोडरेसनमा तपाईँ जे पनि खानुहोस् र कहिले कहिले बाहिर खाने पनि गर्नुपर्छ। किन बाहिर खानुपर्छ भन्दाखेरि अघि नै मैले जुन गट माइक्रोबायोटाको कुरा गरेँ, तपाईँको जिउलाई राम्रो नराम्रो कीटाणु दुइटै चाहिन्छ। तपाईँले एकदम अब अहिले वेस्टर्न वर्ल्डमा के भयो भने उनीहरू यति सफा सुग्घर, यति सफा सुग्घर, यति सफा, जहाँ पनि सेनिटाइज गरेका छन्, जहाँ पनि गरेका छन्, गर्दा उनीहरूको गट इम्युनिटी यति कमजोर भएर गयो। अब तपाईँ हामीले सुन्दै नसुने चिज उनीहरूको समाजमा देखियो जो हाम्रो समाजमा देखिन्न। एउटा साधारण उदाहरण दिन्छु, पिनट एलर्जी। अब अहिले पनि हाम्रो दुईवटा एयरलाइन्समा जुन नाम चलेका दुईवटा एयरलाइन्समध्ये एउटा एयरलाइन्सले अहिले पनि पिनटै सर्भ गर्छ, अर्कोले बन्द गर्नुभयो। त्यो किन बन्द गर्नुभयो भने पिनट एलर्जीले मान्छे मर्छ, बच्चा मर्छ। र अमेरिकामा अहिलेको तथ्याङ्क अनुसार 9% of children have peanut allergy र ती 9%मा माइग्रेन्ट पपुलेसन पनि छन्, इन्डियन नेपालीहरू जो गएका छन्, जसका छोराछोरी त्यहाँ हुर्किया छन्, उनीहरूलाई पनि पिनट एलर्जी हुन्छ। र यसको बारेमा एउटा साउथ इन्डियन डाक्टर रिसर्च गरी जब उसको छोरी मरी, उसको छोरी मरेपछि उसले रिसर्च गर्दा उसले के देख्यो भने गट इम्युनिटी कमजोर। अब तपाईँ मैले एउटा जुन ठेलाको चाहिँ खाना हुन्छ, आजकल त नेपालमा फुड स्ट्रिट ब्यान गरिदिइसक्यो, तैपनि कुनै एउटा रेस्टुरेन्टमा हामीले गएर खायौँ भने भोलि हामीलाई पखाला लाग्छ, हामीलाई पखाला लाग्छ। तर त्यहाँ डेली जाने जुन ट्याक्सी ड्राइभर दाइ हुनुहुन्छ या कोही हुनुहुन्छ, उनीहरूलाई केही फरक पर्दैन। भन्नुको मतलब के, उसको गट इम्युनिटी बलियो छ, उसको गट इम्युनिटी बलियो भएको हुनाले उसलाई तपाईँको फाइदा भइरहेछ, उसको जिउ पनि इम्युनिटी बलियो छ। किनभने जुन गट माइक्रोबायोटाले के देखाएको छ स्टडीले भन्दाखेरि, जसको पेटमा, अब यो एकदम इन्ट्रेस्टिङ भयो, जसको पेटमा जुगा छ, जो पहिले नेपालीहरूमा हुन्थ्यो, यो मैले भन्न खोजेँ फेरि जुगा पेटमा पाल्नुहोस् भन्ने होइन, तर जसको पेटमा जुगा छ उसको क्यान्सरको रिस्क कम देखियो, कोलोनिक क्यान्सरको रिस्क अलमोस्ट 30%ले झरेको देखियो। त के यसले के बताउँछ भने त्यो जुगाले के गरिरहेको छ भने तपाईँको एउटा चाहिँ तपाईँको त्यो गट माइक्रोबायोममा सिम्बायोसिसमा बसिरहेछ, अनि तपाईँको आन्द्रो सेड भइरहेछ। आन्द्रो सेड भन्नाले तपाईँको कीटाणु, नयाँ नयाँ कीटाणु के अरे सेल्सहरू तपाईँको आन्द्रोमा बनिरहेछ। नयाँ सेल्स बनेपछि के हुन्छ भने जुन क्यान्सर बन्न लागेको सेल्स छ त्यो पनि दिशाबाट जान्छ, तपाईँको क्यान्सर हुने सम्भावना कम भयो। र जुगा नभए पनि बाहिरको खाना खाएर तपाईँले आफ्नो गट इम्युनिटीलाई अलिकति बलियो बनाउनु भयो भने तपाईँको जेनरलाइज इम्युनिटी बलियो हुन्छ, होइन? भनेपछि तपाईँले
यो देखेकै कुरा पनि हो। असाध्यै संवेदनशील हुने, जहिले तातो पानी खाने, फलफुल पनि उमालेर मात्रै खाने गर्यो भने तिनीहरूलाई नै बढी रोग लागिरहेको हुन्छ क्या।
एब्सोल्युटली। फेरि तपाईँले के दुईवटा फ्याक्टर छ, एउटा यो भयो, अर्को उहाँहरू धेरै चिन्ता गर्नुहुन्छ।
त्यही त भने त
जो व्यक्तिले धेरै चिन्ता गर्छ उहाँले नै यस्तो गरिरहनु भएको हुन्छ, होइन डाक्टर साहब म त खानै सक्दिनँ, मैले त बाहिर खाएँ कि मलाई गाह्रो हुन्छ। हो, एउटा अङ्ग्रेजलाई तपाईँले ल्याएर नेपाली खाना खुवाउनु भयो भने उसलाई भोलिदेखि अमिलो पानी आउँछ, पिरो हुन्छ, खान सक्दैन, तर 3-4 दिनपछि उसले नै इन्जोय गर्न थाल्छ। आजकल एउटा सर्वसाधारण अङ्ग्रेजहरू सबै इन्डियन खाना खान थाल्छ कि नेपाली खाना खान थाल्छ, यहाँ आउने बित्तिकै सबै खान्छ।
युरोप अमेरिकाको रेस्टुरेन्टका हाम्राले खाएर सक्या हुन् र उनीहरूले त खाने त हुन्।
भनेपछि त्यो हामीले के बुझ्नु पऱ्यो भने यो आफैले आफ्नो इम्युनिटीलाई हामीले कमजोर बनाउँदैछौँ। र अर्को एउटा ब्रिटिस मेडिकल जर्नलमा, सरी जेनरल मेडिकल काउन्सिल, बेलायतको चाहिँ जस्तै यहाँको नेपाल मेडिकल काउन्सिल छ, म जेनरल मेडिकल काउन्सिलको पनि म रेजिस्टर्ड डाक्टर हो। जेनरल मेडिकल काउन्सिलले हामीलाई टाइम टाइममा ऊ पठाउँदाखेरि 6 वर्ष अगाडि उनीहरूले एउटा नोटिस के पठायो भने बच्चालाई हप्ताको एकचोटि बाहिर गएर फोहोरमा खेल्न दिनु, किन यति माटोमा यति सफा सुग्घर भयो कि उनीहरूको इम्युनिटी नै कमजोर हुन थाल्यो।
माटोमा सँगसँगै
भनेपछि अब हामीले के गरिरहेछौँ भने हाम्रो पुरानो सिस्टमलाई छोडेर, अब पहिले म केटाकेटीमा हुँदा भगटी लिएर हामी फुटबल खेल्थ्यौँ, अनि त्यो साइकलको चाहिँ टायर लिएर हामी गोडाउँथ्यौँ। आजकल मोबाइलमा बसेर केटाकेटी बसे, भनेपछि हो, भोलि हामीभन्दा स्मार्टर त होलान्, तर फिजिकली हामीभन्दा विक हुँदै गइसके। भनेपछि यी सबै चिज खानपिन, हाम्रो सामाजिक यो विकृतले गर्दाखेरि रोग बढिरहेको, अरू केही पनि होइन।
मैले सुरुमै जसरी भवसागर भने, यो पेटैमा केन्द्रित भएर हामीले छुट्यायो भने कनिका र चामल जस्तो छुट्याउँदा 30% मात्रै पेटमा कुरा गरियो होला, तर यो सबै पेटसँगै अन्तर सम्बन्धित थियो।
एब्सोल्युटली।
अर्को श्रृङ्खलामा हामी विशिष्टीकृत रूपमा अरू थप श्रृङ्खलामा जाउँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो ग्यास्ट्रो सर्जन डाक्टर सुनिल शर्मा। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।